Everyone, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले झटपटमा बनेर रेडी हुने आमको अचारको रेसिपी लिएर आएको छु। यो चाहिँ मैले आँपलाई आँप काटेको छिलेको चाहिँ देखाएन। यो चाहिँ मैले के गरेको भन्दाले आँपलाई पहिला धोएर छिलेर अनि त्यसपछि एकछिन घाममा सुकाएर मैले कद्दुकस गरेर लिएको छु। यो चाहिँ झटपटमा बन्ने अचार हो। पानी परेको थियो, त्यही भएर खसेर सानो सानो भइसकेको थियो। म भनौँ के बनाऊँ भनेर भन्दाखेरि त मैले यत्तिकैमा भिडियो चाहिँ रेडी गरेँ। यसलाई चाहिँ मैले मोटो मोटो नै, यस्तो मोटोमा पनि राख्दा पनि हुन्छ। मैले चाहिँ कद्दुकस गरेर यसलाई चाहिँ रेडी बनाएर राखेको छु। अब चाहिँ यसलाई चाहिँ बनाउन सुरु गरौँ है त गाइजहरू। मैले चाहिँ यहाँ प्यानमा तेल गरम गर्न राखेको छु। त्यसपछि यहाँ चाहिँ मैले चाहिँ ज्वानो लिएको छु, अनि ज्वानो, सौँफ, मेथी थोरै, त्यसपछि मङ्ग्राइललाई लिएको छु।
मंगरेल।
यसमा चाहिँ अब चाहिँ यो मैले तेल तातो भइसकेछ, चाहिँ मैले सबैलाई यसरी राखिदिन्छु पकाउनलाई। यसरी छोकेको चाहिँ एकदमै राम्रो हुन्छ। यसको चाहिँ खुसबुई राम्रो आउँछ।
घी था उसमें।
किसमें? इसमें कुछ नहीं होता। चाहिँ यो फोरनलाई चाहिँ मैले यसमा चाहिँ तेलैमा बन्छ। यो चाहिँ तेल धेरै चाहिन्छ। यो चटनी मतलब अचारमा चाहिँ झटपट पनि बन्छ, पछि चाहिँ राख्दा पनि हुन्छ यसलाई। अब चाहिँ यसलाई चाहिँ मैले पकाउनु पर्छ।
खाना भइसक्यो।
काला भइसैन, अभी काला कहाँ भएछ?
खाना खाना आएन।
खाने हो।
10 बजिसक्यो।
10 बजिसक्यो।
बजिसक्यो।
अच्छा, 10 बजिसक्यो। म 10 बजे राति बनाउँदैछु गाइजहरू।
अहिले से कहना निसु खाइला खाइला।
म 10 बजे राति बनाउँदैछु गाइज, किनभने मैले कद्दुकस गरेर अलरेडी पहिल्यै राखिसकेको थिएँ। मैले
निसु अहिले खाना खाइनी पुग्यो।
बिर्सिसकेको थिएँ मैले।
निसु खाना खाइला बिर्सिसक्यो। अरे हाँ, उसका तो पेट भरा हुआ है।
सम्झाउ। अब चाहिँ यो फोरनको लागि रेडी भइसक्यो, पाकी पनि सक्यो। यसलाई चाहिँ धेरै जलाउनु हुँदैन।
निसु? निसु आज खाना नहीं खाया? शाम में ही रह रहा था।
अब चाहिँ यो फोरनको लागि रेडी भयो। यसलाई चाहिँ मैले आगो बन्द गरिदिएँ। अब चाहिँ मसलामा रेडी। उधर मत देखाना, बिचमा देखाना ठीक है। अब चाहिँ मैले यसमा चाहिँ रेडी गर्नुपर्छ। अब चाहिँ यो अचारमा चाहिँ मैले चाहिँ अब चाहिँ यसमा हामीले स्वाद अनुसार नुन हाल्छौँ। मैले चाहिँ यसमा नुन हालेँ। नुन चाहिँ यसमा आँपको अचारमा चाहिँ धेरै लाग्छ, पानी पनि छुट्छ नुनले गर्दा। अब चाहिँ यसमा मैले राखिदिएँ। अब चाहिँ मैले यसमा तोरी राखिदिएँ, थोरै पिसेर राखेको तोरी। यो सब चिज मैले अलरेडी पहिल्यै पिसेर राखिदिन्छु। यो चाहिँ धनियाँको पाउडर, धनियाँको पाउडरलाई चाहिँ मैले भुटेर राखेको हुन्छु थोरै। यसमा यो चाहिँ मसला, सबै मसला मिक्स गरेर त्यो गरेको।
सिक्रेट मसाला।
यो चाहिँ सिक्रेट मसला है। र यसमा राखिदिएँ मैले खुर्सानी पिसेर राखेको। खुर्सानी चाहिँ पर्छ। यो चाहिँ झटपटमा बनेर रेडी हुन्छ।
अभी मामी खा के दिखाएगी।
हाँ, सच में यो जल्दी यसलाई चाहिँ झटपटमा बनेर थोरै पनि बनाएर खान सक्नुहुन्छ। 4-5 दिनको लागि चाहिँ यो टिक्छ। फ्रिजमा राखेर पनि बनाएर खान सक्नुहुन्छ। अनि यसबाट पानी पनि छोड्छ। घाममा सुकाएर, यस्तै बनाएर घाममा सुकाएर पनि राख्नुपर्छ।
1 ईयर नहीं रख सकते?
हाँ?
1 साल, 2 साल।
हाँ, रख सकते हैं ना। इसको धूप में सुखाएंगे तब तभी रखेंगे ना, नहीं तो ये तो खराब हो जाएगा ना फिर ये। अब यसलाई चाहिँ अब पानी परेको छ, के हुन्छ। अब चाहिँ यो चाहिँ हल्का सेलाइसकेछ। यसमा मैले हल्दी पाउडर बेसारलाई राखिदिएँ। आ यो त सही
गरम। Mix mix mix.
अब चाहिँ यसलाई मैले चाहिँ हल्दी चाहिँ यसमा राखिदिएँ। अब चाहिँ यसलाई मैले यसमा राखिदिएँ। पाइप रहन्छ त्यहाँ।
पाइप छै लागल, ओहि खसा नहि दही, अथी पर फसा दही, खसा देली।
नमक डाल दिया।
हो गेलै। देखी, अचार तैयार गमकऽ लागल।
कस्तो राम्रो।
मिरचाइ देलियै।
हाँ।
थोड़ि कऽ आ ओ जे जमाइनवला ओ बेसी देलियै, जमाइनवला बेसी कऽ देलियै।
जमाइनवाला।
हँ, धनी सब बेसी।
हाँ।
हाँ, तऽ
हाँ, वो तो मेन मसला हो नि।
हाँ।
यतिको त ठिक छ त।
नहि, आब नहि सुखेतै ने। तेल कहाँ छै?
तेल हाले त धेरै फेरि।
देली।
अब सुक्छ नि त फेरि हो।
मामी, आपने मेरी टी-शर्ट।
हाँ।
अब चाहिँ योलाई राम्रोसँग मिक्स गर्ने।
तेज बोलो थोड़ा।
अच्छा, यसलाई चाहिँ तेज बोल्न भनेर राख्नुहुन्छ। यसलाई चाहिँ राम्रोसँग मिक्स गरिदिने। यस्तो गरेर चाहिँ यो चाहिँ रेडी भयो अचार। खुसबु है, कितना अच्छा लग रहा है ना। यो चाहिँ खानामा पनि एकदमै मिठो, झटपटमा बनेर रेडी हुने अचार हो। यो चाहिँ हाम्रै बारीमा आँपहरू छ, त्यसै कारणले यसमा चाहिँ तेल
कौन सा आम था वो?
अरे, वो मिक्स था, एक सिंदूरी आम था, वो बिज्जू की क्या बोलते हैं वो आम था।
बिज्जू का तो पेड़ ही था।
अब चाहिँ यो झटपटमा बनेर रेडी भइसक्यो, अचार खानालाई रेडी भयो। अब हजुरहरूले यस्तै डिब्बामा पनि राख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ खानालाई
दो।
टेस्टको साँच्चै भन्छ, नमक टेस्ट गरौँ त। यो चाहिँ एकदमै राम्रो लाग्छ। यसमा चाहिँ तेल चाहिँ मजाले जान्छ। नमक कैसा है? खट्टा है? मजा आया? पानी आयो मुखदेखि गाइसहरू।
आप खा के देखो ना।
ठीक है, लेकिन बाद में ना।
थोड़ा सा बाद में फिर सूख जाएगा तो ठीक है।
नहीं, सूख जाएगा तो फिर वो हो जाएगा। यो चाहिँ रेडी हाम्रो लागि खाना। अब चाहिँ हामी 10:30 बजिराखेको छ, हामी चाहिँ खाना खान जान लागेको। भान्जी, खाना निकाल लो, चलो, एक ही में ले लो और चलो बाहर बाहर चलो। अब चाहिँ यो झटपटमा बनेर रेडी भइसक्यो हाम्रो आमको अचार। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरू पनि एकचोटि बनाएर ट्राई गरेर खानुहोला। आमको अचारको लागि चाहिँ धेरै तरिकाले बन्छ, यो तरिका चाहिँ थाहा छैन होला कतिजना साथीहरूलाई। यो चाहिँ छिट्टै बनेर रेडी हुन्छ। यसलाई चाहिँ यस्तैमा नि डिब्बामा पनि राख्न सक्नुहुन्छ, तर चाहिँ मैले चाहिँ एक दुईचोटि घाम लगाएर राख्छु, किनभने अलिकति लामो समयसम्म टिक्छ। यो चाहिँ यस्तो गरेर घाम लगाउनु भयो भने चाहिँ हजुरहरूलाई 1 वर्ष 2 वर्षसम्म राखेर खान सक्नुहुन्छ। अब चाहिँ मेरो भिडियो यहीँ खतम हुन्छ। हजुरहरू पनि बनाएर खानुहोला।
एकचोटि एकदमै राम्रो हुन्छ, राम्रो मतलब मिठो चटकदार हुन्छ। अब चाहिँ मैले चाहिँ यसै भन्दैमा मेरो भिडियो खतम हुन्छ। Bye bye all.